यता हात नौ खेतबारी बेचेर हामी बाइक किन्नतिर लाग्यौँ, हो कि होइन भन्नु त? ए यो खेत त लन्ठा भयो, यसलाई प्लटिङ गरेर बेचेर बरु ब्याङ्कमा चाहिँ नि होइन के अरे सहकारीमा पैसा राख्ने, ब्याजले केटाकेटीले पनि खान्छ मैले पनि खान्छु भन्नेतिर हामी लाग्यौँ कि लागेनौँ? काम गर्दा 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 थाकेर एकछिन विश्राम गर्नु, तर कहिले ननिदाउनु है, कहिले ननिदाउनु ल, हुन्छ, कहिले पनि ननिदाउनु होला, कहिले पनि ननिदाउनु होला। युवाले मलाई सोधाउनुहोस्, हामी सिङ्गापुर बनाउँछौँ यो देशलाई भन्दैनौँ, स्विजरल्यान्ड बनाउँछौँ पनि भन्दैनौँ, तर म भन्छु यो देशलाई आफ्नै खुट्टामा उभिने देश चाहिँ म बनाउन सक्छु। हो, यो माटोको माया लाग्छ, यो प्रकृतिको माया लाग्छ, यो देशको माया लाग्छ, यो देशका संस्कृतिको माया लाग्छ, यो देशका हरेक चिजको हामीलाई माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश प्रेमी, यो देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने देश प्रेमीहरू हौँ हामी। यसमा कुनै शङ्का छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई माया गर्ने मान्छेहरूले मुखले मात्रै होइन, मुखले मात्रै I love you I love you भनेर व्यवहारले चाहिँ लाताले हान्ने खालको हामी बन्नु मिल्छ? हामी सच्चा नेपाली बन्नुपर्छ। सच्चा नेपाली त्यो हो जसले जे सोचिरहेको छ त्यही कुरा बोलिरहेको हुन्छ, जे कुरा बोलिरहेको हुन्छ त्यही कुरा गरिरहेको हुन्छ। सोचाइमा एक थोक सोच्ने, बोलीमा एक थोक बोल्ने, यहाँ एउटा बोल्ने, सोलुखुम्बुमा अर्को बोल्ने, कटारीमा जाने अर्को बोल्ने, है त्यो खालको हुनु हुँदैन। र एउटा बोल्ने फेरि अर्को व्यवहार गर्ने भन्ने तिनवटा तपाईँको चाहिँ हाम्रो चरित्र हुनु हुँदैन। हामी जे सोच्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ। त्यो खालको मान्छे भएको कारणले गर्दाखेरि हामी यो देशलाई माया गर्छौँ भनिसकेपछि हामीले देखाएको प्रतिबद्धता जीवनभर रहनुपर्छ, हाम्रो चाहिँ पुस्तौँ पुस्ता रहनुपर्छ। हामीले यो देशलाई माया गर्छौँ भने व्यवहारबाट यो देशलाई माया गर्नुपर्छ, पर्दैन? हो, मुखले चाहिँ यो देशलाई माया गर्छु भन्ने, अनि तपाईँको काम चाहिँ भ्रष्टाचार गरिन्ने, ठगी गरिन्ने, चोरी गरिन्ने, होइन, देशका नदीनाला बेचिन्ने, असमान सन्धि सम्झौता बेचिन्ने, त्यो खालको हामी बन्न मिल्छ? म प्रश्न गर्न चाहन्छु, त्यो खालको हामी बन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई माया गर्नुपर्छ भन्ने कुरा होइन हामी अब व्यवहारबाट प्रकट गर्छौँ। यो देशलाई माया गर्नेहरू को को हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। यता हात नउठाउनेहरूले त्यो देशलाई माया नगर्ने हो है? ल यता हेरौँ, यता हेरौँ, देशलाई माया गर्नेहरू सबैजना हामी देशलाई माया गर्छौँ है। कुन चाहिँ लाटाले चाहिँ देशलाई माया गर्दैन होला त, होइन? सबैजनाले देशको माया छ। अब कुरा आउँछ है, अब सुरु हुन्छ कुरा। यदि हामी देशलाई माया गर्छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई ध्यान दिएर सुन्नुहोस् है। हामी देशलाई माया गर्छौँ भनिसक्यौँ, अब देशलाई माया गर्छौँ भने है, अब हामीले यो देशलाई माया गर्नेहरूले यो देशलाई दशकौँसम्म बन्दी बनाएर है, यो देशलाई गरिब बनाएर, भ्रष्टाचारमाथि भ्रष्टाचार, ठगीमाथि ठगी, घुसखोरीमाथि घुसखोरी, राष्ट्रघातमाथि राष्ट्रघात, देशद्रोहमाथि देशद्रोह गर्ने मान्छेहरूलाई हामीले भोट हाल्छौँ त? त्यसो भने चाहिँ फेरि मुखले मात्रै माया गरेको भन्ने बुझिन्छ। मुखले चाहिँ I love Nepal भन्ने, अनि भोट चाहिँ कसलाई दिने? त्यो नेपाल काटेर फाल्ने, त्यो नेपाल जलाइदिने, त्यो नेपाल भत्काइदिने, त्यो नेपाललाई चाहिँ अशान्त बनाइदिने, आन्दोलन मात्रै दिनहुँ गर्नुपर्छ भन्ने खालको अराजक र अस्थिर गतिविधि गर्ने त्यो खालको मान्छेलाई हामीले भोट हाल्छौँ त? त्यस्तोलाई हामीले भोट हाल्छौँ भने चाहिँ फेरि हामीले I love Nepal भन्नु व्यर्थ छ, म नेपाललाई माया गर्दिनँ भन्नुहोस् पर्यो यहाँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब माटो बेचेर माटो बेचेर देश बेचेर, माटो सिद्ध्याएर देश सिद्ध्याएर आफ्नो पेट पाल्ने मान्छेहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ कि पर्दैन? त्यो उद्घोषका साथ हामी यहाँ आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी माटो प्रेमी देश प्रेमीहरूले अब आउँदो चुनावमा जथाभावी भोट फाल्दैनौँ, हेर्छौँ, बुझ्छौँ। मलाई पनि सुन्नुहोस्, पुरा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मेरो यही कार्यक्रमको मात्रै कुरा नसुन्नुहोस्, अरूतिर हिजो मैले सोलुखुम्बुमा के बोलेँ, अस्तिको दिन झापामा के बोलेँ, भोलि कटारीमा के बोल्छु, पर्सि धरानमा के बोल्छु, सबै कुरा सुन्नुहोस्। अनि ठिक लाग्छ भने मात्रै श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, नत्र नहाल्दा हुन्छ। तर तपाईँले सुन्नु चाहिँ पर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। यो देशलाई होइन, प्राकृतिक हिसाबले स्वर्ग जस्तो देशलाई गरिब देश कसले बनायो? कसले बनायो भन्नु त एकचोटि? हो है। यी भयङ्करी षड्यन्त्रकारी पार्टीहरूले भनेर यहाँबाट एकजना मासबाट एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले त्यो सुने, उताबाट के भन्नु मलाई बुझिनँ होइन। तपाईँहरूले एउटा एउटा कुरा त भन्नुभएको छ पक्कै पनि। अब ती पार्टीहरूलाई त्यहाँ कसले पुऱ्यायो? अलि हाँसौँ, अब अलि हाँसौँ, त्यता पनि हाँसौँ, हाँस्दा केही हुँदैन, हाँस्ने कार्यक्रम हो यो त। आज हाँस्दै हाँस्दै कुरा बुझ्नुपर्छ होइन, भावुक भएर यी गरेर बुझिँदैन कुरा, खुसी भयो भने दिमाग पनि एक्टिभ हुन्छ कि। भनिसकेपछि ती भयङ्करी षड्यन्त्रकारी पार्टीहरूले भनेर यताबाट भन्नुभएको है, मैले भने होइन, यताबाट कसैले भन्नुभयो होइन, एकजनाले भन्नुभयो। अब त्यो पार्टीहरूलाई सधैँ सधैँ बोकिराख्ने चाहिँ तपाईँ हामी नै रहेछौँ नि त होइन? हो, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ है। मैले पोहोर परार हालेको भोट हालेको मान्छेले के गर्यो, कसो गर्यो, उसको माथिको शीर्ष नेताले के गर्यो, उसको पार्टीले के गर्यो भन्ने बारेमा अब हामीले समीक्षा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले आउँदो चुनावलाई चाहिँ एउटा परीक्षाको रूपमा लियौँ है। मासु खाने, रक्सी खाने त्यो त ओखलढुङ्गाले गर्दैन, मलाई थाहा छ, किनभने ओखलढुङ्गा भनेको खोटाङमा सदरमुकाम नहुँदाखेरि पनि यहाँ सदरमुकाम थियो। मेरो बाजे पुर्खा चाहिँ यहाँ आउनुहुन्थेछ, कागजहरू के केहरू त्यो टिप भन्थ्यो के अरे पहिला होइन, रसिदहरू उ गर्नलाई आउनुभयो होला है। त्यति शिक्षित ओखलढुङ्गा मैले जहाँसम्म बुझेको छु, त्यति सभ्य र त्यति पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको ओखलढुङ्गाले अब आत्मसमीक्षा गर्छ। मासु भातमा होइन भोट दिँदैन, मासु भातमा भोट बेच्छौँ हामी, मासु भातमा भोट बेच्छौँ र ओखलढुङ्गाले त बेच्दैन बेच्दैन। म सम्पूर्ण मिडिया मार्फत नेपाली जनता, 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, पश्चिमतिर हामी आउन भ्याइराखेका छैनौँ, आउँछौँ। पश्चिमतिर यही कार्यक्रम हेरेर बुझ्नु होला, यही सम्बोधन हो होइन। मैले त्यहाँ गर्ने लगभग यस्तै यस्तै किसिमको सम्बोधन हुन्छ। मासु भातमा भोट जबसम्म हामी बेचिरहन्छौँ तबसम्म नेताले देश बेचिरहन्छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले यो देश बेच्ने र मासु भातमा भोट बेच्ने चलन र नेताले देश बेच्ने चलनको अब हामीले अन्त्य गर्ने कि नगर्ने है, गर्नुपर्छ। नत्र भने अघि भर्खर भन्यौँ नि, गीत पनि गायौँ, माया यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया भन्यौँ, I love Nepal भन्यौँ, ढुङ्गालाई माया गर्छु भन्यौँ, माटो छोएर माया गर्छु भन्यौँ, ढुङ्गा छोएर माया गर्छु, रुखलाई माया गर्छु, यो धरती र आकाशलाई माया गर्छु भन्यौँ। तर हामीले मासु भातमा भोट बेचिरह्यौँ भने नेताले चाहिँ, किनभने उसको खर्च हुन्छ नि त होइन, मासु भात यत्रोजनालाई मासु भात खुवाउँदाखेरि उसको त 1 करोड खर्च हुन्छ, अनि त्यो 1 करोडको उसले 10 करोड उठाउनु पर्छ कि पर्दैन? अलि हाँसौँ कि क्या हो है। अनि त्यो 10 करोड कहाँबाट उठाउने त उसले भन्दाखेरि उसले चाहिँ तपाईँको छैन के हो त भन्दाखेरि खोला नाला बेच्न थाल्छ, असमान सन्धि सम्झौता गर्न थाल्छ, विदेशीलाई हजुर भनेर ढोग्न थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो देश बेच्ने र बेचिने चलनको अन्त्य हामीले यसपालि गर्छौँ। यसपालिदेखि त्यो गर्नुपर्छ। हामी मासु भातमा भोट बेच्दैनौँ। मासु भात कसैले दियो भने भोटमा होइन, चुनावको बेला मासु भात खानु भनेर भन्छ, त्यो खानु पनि हुँदैन। मैले बारम्बार भनेको छु, चोरेर लिएको खाना तपाईँले खानुभयो भने तपाईँ पनि चोरै हो। चोरेर लिएको लुगा तपाईँले लगाउनु भयो भने तपाईँको साथीले चोरेर लुगा ल्यायो होइन, तपाईँले लाउनु भयो भने तपाईँ पनि चोरै हो।
त्यसो भएको कारणले गर्दाखेरि हामी चोरको देश बनाउन चाहँदैनौँ नेपाललाई, कि चोरको देश बनाउने हो हामीले, है। त्यसो भएको कारणले गर्दाखेरि एउटा राष्ट्रिय स्वाभिमानको अभियान पनि श्रम संस्कृति रहेको कुरा म निवेदन गर्न चाहन्छु। र यसपालिदेखि हामी भोट बेच्ने चलनको अन्त्य गर्नेछौँ। हामी मुखले होइन व्यवहारले यो देशलाई माया गर्नेछौँ। र यो देशमा राष्ट्रवादी को हो, देशलाई माया गर्ने को हो, नियत कसको सफा छ, है, नीति कसको राम्रो छ, कसको विचार राम्रो छ, कसको तर्क राम्रो छ, कसको तर्क र विचार मात्रै नभएर कसको तपाईँको चाहिँ नि होइन व्यवहार राम्रो छ, ती सम्पूर्ण कुरालाई हेरेर तपाईँहरूले भोट हाल्नुहोला। म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो दुई हात जोडेर विनम्रताका साथ अनुरोध छ, निवेदन छ। आदरणीय ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, जेन्जीहरू हुनुहुन्छ? यसो गर्नुहोस् त एकचोटि, हुनुहुन्छ? हो है। जेन्जीहरू खै यसो गर्नु त फेरि एकचोटि, थुप्रै हुनुहुँदो रहेछ जेन्जीहरू है। जेन्जीहरू नै यो देशको भविष्य हो। त्यसो भएको कारणले गर्दाखेरि अब जेन्जीहरू सचेत हुनुपर्छ। म युवा पुस्तालाई भन्दैछु, एउटा 80 वर्ष पुगेको वृद्धको पनि भोट एउटै हो, युवाको पनि भोट एउटै मात्रै गनिन्छ। बेसरी पढेको मान्छे, दुई चारवटा डिग्री हासिल गरेको मान्छेको पनि एउटा मात्रै भोट हुन्छ। पढ्न नपाएर पछि परेको मान्छे, औँठा छाप गरेर चाहिँ जीवन चलाइरहेको मान्छेको पनि भोट एउटै मात्रै गनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म युवा पुस्तालाई, जेन्जीलाई विशेष गरी काम के दिन चाहन्छु भने तपाईँहरूले हाम्रो चुनाव चिन्ह बुझाउनुहोस्। तपाईँहरू गाउँ गाउँ जानुहोस्। अहिले तपाईँको लिएको प्ले कार्ड यहीँ फालेर नजानुहोस्। धेरै कार्यक्रममा मैले त्यो देखेँ है। म सबैजनालाई भन्दैछु, तपाईँहरूले प्रिन्ट गरेको त्यो थोरैमा पनि 10 रुपियाँ 15 रुपियाँ परेको छ, छैन? 10 रुपियाँ 15 रुपियाँ चाहिँ त्यतिकै आयो, माथिबाट आयो, वन जङ्गलमा भएको पत्कर हो र। त्यो पत्कर बन्नका लागि, त्यो पात बन्नका लागि पनि बिरुवा उम्रनु पर्यो, झर्नु पर्यो, समय लागेको छ। त्यहाँ पनि प्रकृतिको लगानी छ। भनिसकेपछि त्यो 15 रुपियाँ 20 रुपियाँको प्ले कार्ड जुन छ त्यो फालेर नजानु होला। त्यसलाई तपाईँहरूले घरमा लानुपर्छ, गाउँमा लानुपर्छ। र तपाईँले आफ्नो काका बडा को को छ त्यहाँनिर चाहिँ हर्क साम्पाङको चुनाव चिन्ह, हर्क साम्पाङ्ग भन्ने मान्छे त सुनेको होला, मेरो नाम नसुनेको त्यति धेरै मान्छे छ जस्तो लाग्दैन अहिले देशमा। हर्क साम्पाङलाई भोट हाल्न मन परेको छ है, तर मैले तपाईँलाई सोधेको होइन, झुकिनु भएछ होइन। मन परेको छ भोट हाल्न चाहिँ, तर चुनाव चिन्ह थाहा छैन हाम्रो आमा बाबालाई। अनि एउटा फटाले के भनिदिन्छ, हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो है भनिदिन्छ। अस्ति इलाममा त्यसो भन्दै कार्यक्रम गरेछन्। कसैले भन्छ हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी पो हो भन्दो रहेछन्, कतिले सूर्य हो रुख हो भनिदिँदो। त्यो होइन, त्यो होइन। म जेनजीलाई भन्न चाहन्छु, तपाईँ गाउँ गाउँमा गएर तपाईँको खुट्टा लाग्छ होइन, म यहाँदेखि हिँड्नु र तपाईँ हिँड्नुमा म उता पुग्दा तपाईँ डाँडा काटिसकेको हुनुहुन्छ। त्यसो भएको कारणले तपाईँको खुट्टा लाग्छ, बोली लाग्छ। जेनजीले, विशेष गरी युवाले त्यो चुनाव चिन्ह प्रत्येक घरमा गोठमा कहाँ हुन्छ देखाउने राम्रो छ। त्यो दुईटा हात भनेको तपाईँको हात हो। कसको हात हो? तपाईँको हात हो। त्यो तपाईँको हातमा बोकेको माटो यो देशको पवित्र माटो हो। कहाँको माटो हो? हो, ओखलढुङ्गाको पवित्र माटो बोकेर तपाईँ आउँदै हुनुहुन्छ। त्यो हातमा हर्क साम्पाङको हात होइन, त्यो दुईटा हात तपाईँको हो। हेरौँ त दुईटा हात एकचोटि सबैले हेरौँ त, सबैले देखाइदिनु, पछाडि पनि देखाइदिनु, नसुनेको हो, सबैले देखाइदिनु हो। त्यो दुईटा हात, त्यो दुईटा हात, जुन दुईटा हातले तपाईँ यो देश बनाउनुहुन्छ नि, त्यो दुईटा हातले यो देशको माटो बोकेर आइराख्नु भएको छ। तपाईँको दुईटा हात हो। त्यो दुईटा हात मात्रै भएर हुँदैन, माटो छैन भने के गर्ने, कहाँ गर्ने उत्पादन है? धेरैले भन्छ माटो छुनु, माटो त फोहोर हो भन्छ है। केटाकेटीले छोयो भने आचे धोइहाल्दा नि, धोइहाल्दा, यस्तो यस्तो के गरेको थियो, यस्तो यस्तो गरेको कारणले हाम्रो केही पनि छैन भएको हो है। त्यो माटोको टिका लगाएर हिँड्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको छु, संसारमा धेरै लाख मान्छेहरू यस्ता छन् जसको माटो छैन, शरणार्थीहरू छन्, यो देशबाट उता सरेको छ, उताबाट उता खेदाएको छ, खेदिएको छ, खेदिएको नागरिकता छैन। हाम्रो त नागरिकता छ नि, छैन है? अनि माटो भएको मान्छे, देश भएको मान्छे हामी हो कि होइन? हो। त्यो देशको माटो बोकेर तपाईँको हात आइराखेको छ भनेर तपाईँले बुझाउनुपर्छ। म जेनजीलाई त्यो अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
यसपालि माटो बचाउने कुरा है, माटो बचाउने शक्ति, देश बचाउने शक्ति, देशको स्वाधीनताको कुरा गर्ने शक्ति श्रम संस्कृति। यो श्रम संस्कृतिले जहिले पनि देशलाई स्वाधीन बनाएर राख्नुपर्छ भन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? लाग्न पनि सक्छ, किनभने यो कति सुन्ने भाषण या भन्ने हुन्छ होइन। तर म चाहिँ भाषण गर्दिनँ, तपाईँहरूको जीवन हाम्रो जीवनको कथाहरूको कुरा गर्छु। खास यसलाई भाषण पनि नसोच्नु होला प्लिज है। अल्छी लागेको छ? हो, छैन। स्वाधीनताको कुरा गरौँ। के हो यो स्वाधीनता भनेको है? खालि स्वाधीनता स्वाधीनता भनेको छ है। कति मान्छेले बुझिन्छ स्वाधीनता भनेको के हो, कति मान्छेलाई चाहिँ थाहा हुँदैन स्वाधीनता भनेको के हो है। के हो स्वाधीनता भनेको? खानेकुरा पनि हो कि होइन, बजारमा पाउने 1 केजी पाउने कुरा पो हो कि भन्दा स्वाधीनता भनेको चाहिँ यो देशको अस्तित्व होइन, यो देश रहने नरहने भन्ने कुरा होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ सबैजनाले। तपाईँको परिवार छ कि छैन? हामी सबै परिवारमा छौँ नि होइन। कुनै कुनैको चाहिँ अब त्यस्तै होइन, भाग्यले साथ नदिएर होला, हामी परिवार विहीन पनि छौँ है। फेरि नेपालमा त्यस्तो अन्यथा नलागोस्, फेरि केही बोल्ने बित्तिकै अन्यथा गइहाल्छ है। तर साधारणतया नर्मल्ली हामी सबै एउटा न एउटा परिवारमा छौँ, छैनौँ? त्यो परिवार चलाउने निर्णय त्यो घरको कि त बाउले गरेको हुन्छ कि त आमाले गरेको हुन्छ, हुन्छ कि हुँदैन? हो। त्यो घरको परिवार चलाउने, परिवारले कस्तो लुगा लाउने, कुन स्कुलमा केटाकेटी पढाउने, कति बजी भात खाने, कति बजी सुत्ने भन्ने निर्णय होइन, कति बजी उठ्ने भन्ने निर्णय त्यो परिवारको अभिभावकले गर्छ कि गर्दैन? हो, गर्नु पाउनुपर्छ, गर्छ। तपाईँको परिवारको खरखटन मैले गरिदिएँ भने तपाईँको त्यो परिवार तपाईँको रहँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जस्तै यो घर कोही कसैको होला, त्यो घरको मालिक छ होला कोही छैन, त्यो घरको मालिक छ होला नि कोही छैन। त्यो घरको मालिकले भनेअनुसार त्यो घर सञ्चालन हुनुपर्ने होला नि, हो कि होइन? हो, त्यही कुरा हो। हाम्रो देश छ कि छैन? नेपालीको देश छ कि छैन? नेपालीको देश छ कि छैन? यो नेपाल भन्ने देश नेपालीको निर्णय अनुसार चल्नुपर्छ कि विदेशीको? हो, यही कुरा मैले गर्दैछु। स्वाधीनता भनेको त्यही हो। हामी नेपालीले हाम्रो निर्णय अनुसार, हामीले चुनेको जनप्रतिनिधिको निर्णय अनुसार सरकार बन्नुपर्छ, सरकार चल्नुपर्छ। यो देश हाम्रो निर्णय अनुसार चल्नुपर्छ कि पर्दैन? तर यो देश यतिखेर हाम्रो निर्णय अनुसार चलेको छैन है। यो देश धेरै पहिलादेखि छिमेकी मुलुकहरूको सात समुद्र पारीको निर्णय अनुसार चलिरहेको छ। कसलाई प्रधानमन्त्री बनाउने, कति महिना बनाउने, कुन पार्टीलाई चुनाव जिताउने, कसलाई हराउने, कसलाई राख्ने, कसलाई ढाल्ने, हाम्रो तपाईँको चाहिँ नि नदीहरू कसले लाने है, हाम्रा चाहिँ नि तपाईँको खनिजहरू कसले कब्जा गर्ने भन्ने खालको निर्णय विदेशीले गरिराखेको छ। अलिकति त्यो लेभलको राजनीति पनि हामीले बुझ्नुपर्छ। मलाई थाहा छ हामी गोठमा काम गर्छौँ, खेतीबारीमा काम गर्छौँ, खेतबारीमा काम गर्छौँ, तर हामीले त्यो लेभलको राजनीति बुझ्नुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश आफैले चलाउनुपर्छ भन्ने अवस्थालाई भन्छ स्वाधीनताको अवस्था। त्यो स्वाधीनताको अवस्थाको कुरा गर्छ श्रम संस्कृतिले है। हामी स्वाधीनताको कुरा गर्छौँ, हाम्रो देश हामी आफैले, नेपालीको देश नेपाली आफैले चलाउनुपर्छ नेपाल भन्ने कुरा हाम्रो सबैभन्दा ठुलो एजेन्डा हो। र त्यो हाम्रो देशको स्वाधीनता बचाउनका लागि आज मेचीदेखि तपाईँको चाहिँ नि महाकालीसम्म हामी कुदिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म कुदिरहेका छौँ। त्यो नेपाली खोज्दै खोज्दै म एक्लैले त्यो तपाईँको चाहिँ नि भनेर हुँदैन। त्यो स्वर, त्यो तपाईँको चेतना फैलाउनका लागि मैले तपाईँहरूको पनि साथ सहयोग र तपाईँको चाहिँ नि साथको खाँचो मलाई परेको कारणले म तपाईँहरूलाई बोलाउन आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? को को तयार हुनुहुन्छ? हात उठाइदिनुहोस् त, को को तयार हुनुहुन्छ? ओखलढुङ्गामा को को तयार छ? हो हो, म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनी, स्वाधीनता भन्दा ठुलो हुँदैन अरू केही पनि। तपाईँ के गर्नुहुन्छ भन्ने निर्णय तपाईँको खुदको निर्णय, तपाईँको जीवन तपाईँ आफैले निर्णय गरेर चलाउने अधिकार भन्दा ठुलो अधिकार संसारमा केही पनि हुँदैन।
एउटा बाटो बनाइदिन्छु, एउटा पुल बनाइदिन्छु, एउटा स्कुल बनाइदिन्छु, एउटा भवन बनाइदिन्छु भनेर विदेशी हैन शक्तिहरूले कब्जा गरिसकेको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई विदेशी शक्तिको पन्जाबाट बाहिर निकाल्नुपर्छ भन्ने उद्घोष लिएर हिँडिरहेको महाअभियान हो श्रम संस्कृतिको महाअभियान। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो देशलाई स्वाधीन कसरी बनाउन सक्छौँ त? है, अल्छी लाग्यो? अल्छी नमान्नु होला, यो कुरा एकदम गम्भीर कुरा छ, एकदमै गम्भीर कुरा छ। हामी अल्छी बन्दै गयौँ, हाम्रो शिक्षाले हामीलाई अल्छी बनाउँदै गयो। हामी जति पढ्दै जान्छौँ उति माटोबाट टाढो जाँदै जान्छौँ, काम गर्नु मन लाग्दैन। पढ्ने मान्छे, धेरै पढेको मान्छे मुख मात्रै बजाउँछ, मुख मात्रै बजाउँछ। हो कि होइन भन्नु त? हो कि होइन भन्नु त? हामी जति पढ्छौँ उति मुख बजाउँछौँ, उति मुख बजाउँछौँ, काम गर्न हामीलाई मन पर्दैन। हाम्रो शिक्षाले हामीलाई उत्पादनसँग जोडेन, हाम्रो शिक्षाले हामीलाई भात खाने, लुगा बनाउने, लाउने उत्पादन निर्माणसँग जोडेन। अनि त्यो भइसकेपछि एउटा गफाडी बन्यौँ हामी, है। सर्टिफिकेटको तपाईँको चाहिँ भारी बोकेर गफाडी बन्यौँ। गफाडी नेपाली बनिसकेपछि नेपालीले गफ गरेर खाने भयो। गफ गरेर खानु भनेको ठगेर खानु हो। ठगेर खाने मान्छेले भ्रष्टाचार गर्छ, त्यसले भोलिको दिनमा त्यही मान्छेले यो देशको तपाईँको चाहिँ स्वाधीनता बेच्ने हो। हामी सबै त्यस्ता बन्यौँ, है। कसैले पनि हामीलाई काम गर्नुपर्छ है भनेन, होइन। हाम्रा खेतबारी बाँझो राखेर हामीले आकाशतिर हेर्न थाल्यौँ। भरे एउटा गीतले पनि भन्छ तपाईँलाई, होइन। खेतबारी बेचेर हामी बाइक किन्नतिर लाग्यौँ, हो कि होइन भन्नु त? ए यो खेत त लन्ठा भयो, यसलाई प्लटिङ गरेर बेचेर बरु ब्याङ्कमा चाहिँ नि होइन के अरे सहकारीमा पैसा राख्ने, ब्याजले केटाकेटीले पनि खान्छ, मैले पनि खान्छु भन्नेतिर हामी लाग्यौँ कि लागेनौँ? अनि त्यसरी राखेको ब्याङ्कको पैसा पनि फेरि कोहीले चाहिँ ठगेर गइराखेको। हाँसौँ, अलिक हाँसौँ, अब हाँस्ने ब्रेक हो, हाँस्ने ब्रेक हो, है। त्यो खालको स्थितिमा हामी बाँचिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिले अब नेपालीलाई माटोसँग जोड्छ, उत्पादनसँग जोड्छ, उत्पादनसँग जोड्छ, निर्माणसँग जोड्छ। त्यस पछाडि हामी स्वाधीन अर्थतन्त्रको देश बनाएर हामी स्वाधीन बन्छौँ। कुरा बुझिँदैछ? कुरा बुझिँदैछ यता मासतिर? बुझेन भने अझै सरल भाषामा भन्छु म, है। हामीले काम नगरिसकेपछि हामी गरिब बन्छौँ। अनि हाम्रो बाटो बनाउनु पर्यो भने पनि एडिबीले ऋण दिन्छ र बनाउँछु प्रभु। अमेरिका, चीन, भारत, जापान कसलाई ढोक्ने हो? हाम्रो नेताहरू ढोक्ने भइसक्यो, सबै यसो मात्रै गरिन्छ। माग्नेहरूको देश भयो यो। हाम्रो नेताले मागेपछि कसको देश भयो यो? माग्नेको देश भयो। हामीले चुनेर पठाएको नेता हजुर भनेर माग्छ भने माग्नेको देश हो कि होइन यो? माग्नेको देश नै थाङ्नेको देश हो। तपाईँ हामी थाङ्ने, हाम्रो देश, हाम्रो नेता माग्ने, माग्ने र थाङ्नेहरूको देशलाई स्वाधीन बनाउनुपर्छ, गरी खाने नेपालीको देश बनाउनुपर्छ भन्ने तर्कका साथ आएको श्रम संस्कृति हो यो। त्यसमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी मागेर गुजारा गर्दैनौँ, अब हामी चोरेर गुजारा गर्दैनौँ, ढाँटेर गुजारा गर्दैनौँ, भ्रष्टाचार गरेर गुजारा गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा खाता मिलाएर, नियम मिलाएर चोर्नु हो। कुनै नेताले 1 करोडको बजेट लिएर तपाईँको चाहिँ 50 लाख रुपियाँ गोजीमा राख्छ, खाता चाहिँ के को गर्छ, 1 करोडकै गरे है भनेर गर्छ। कागजमा मात्रै बनेको देशलाई वास्तविकतामा बनाउने कि नबनाउने आदरणीय दाजुभाइ दिदीबहिनीहरू? कागजमा चाहिँ ठिक्क क्या है, सबै ठिक छ, राम्रो छ भन्छ, भरे छैन है। एउटा सरकारी तपाईँको चाहिँ नि होइन कार्यालयको उसमा हेरौँ न, बाथरुममा हेरौँ न है, गयो छेस्किने हुँदैन, यसो खोल्यो, खोल्दा खोल्दै टुङ्लुङ्ग झरिहाल्छ है। 50 रुपियाँमा किन्नुपर्ने सामान 15 रुपियाँमा किनिराखेको हुन्छ, बिल चाहिँ फेरि 50कै पास गरिराखेको हुन्छ, 35 रुपियाँ गोजीमा हालिरहेको हुन्छ। यस्ता फटारको देश भयो यो। फटारको देश भयो कि भएन? यस्ता फटाहरूको देश भयो। अब त्यो फटाको देशलाई सज्जन मान्छे र इमान्दारहरूको देश बनाउने कि नबनाउने हामीले? बनाउने कि नबनाउने हामीले? बनाउने कि नबनाउने हामीले? यदि त्यसो भने यो चान्स हुने कुरा छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा मान्छेलाई हामी परिवर्तन गरेर देखाउँछौँ। मान्छेलाई परिवर्तन नगरिकन समाज परिवर्तन हुँदैन, समाज परिवर्तन नभइकन देश परिवर्तन हुँदैन।
फटा मान्छेलाई इमान्दार बनाउनुपर्छ भन्ने तर्क राख्छ श्रम संस्कृतिले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोल्दा बोल्दा घाँटी दुखिसकेको अवस्था छ, तथापि म दुई चारवटा कुरा सुनाउँछु। तपाईँको कान त थोत्रे भएको छैन होला नि है? कति सुन्नु कति सुन्नु यिनीहरूको गनगन, कतिखेर कार्यक्रम सकिएर घर जानुपर्ने हो भनेर त भन्नुभएको छैन होला नि। हो, अब हामी साँच्चै नै उठ्नेछौँ। ओखलढुङ्गा उठ्छ कि एकछिनको लागि मात्रै उठ्छ, भरे गएर सुतिहाल्छ होइन? ओखलढुङ्गा अब है, ओखलढुङ्गा भन्नुपर्दाखेरि कता कता हराइराखेको ठाउँ जस्तो पनि लाग्छ है। ओखलढुङ्गाको चर्चा हुनुपर्छ होइन? ओखलढुङ्गाको चर्चा हुनुपर्छ कि पर्दैन? हो, त्यो ओखलढुङ्गाको चर्चा हुनुपर्छ भने तपाईँहरू अब कहिले पनि ननिदाउनु। काम गर्दा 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 थाकेर एकछिन विश्राम गर्नु, तर कहिले ननिदाउनु है, कहिले ननिदाउनु ल, हुन्छ? कहिले पनि ननिदाउनु होला, कहिले पनि ननिदाउनु होला। मैले भनिसकेँ अघि, खोटाङ जन्मिनुभन्दा पहिला ओखलढुङ्गा थिएछ भनिसकेपछि त्यति पुरानो ठाउँ धेरै कुरामा पछि परेको जस्तो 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 लाग्छ। If I am not wrong, यदि म गलत होइन भने अलि पछि परेको जस्तो लाग्छ है। अब यो ओखलढुङ्गालाई माथि उचालेर होइन, नेपालको सबैभन्दा माथि बनाउने जिम्मा यहाँका युवाहरूले लिनुपर्छ कि पर्दैन? हो, श्रमको अभियान चलाउनुहोस्, तपाईँहरू श्रमदानको अभियान चलाउनुहोस्, इमान्दार बनेर देखाउनुहोस्, इमान्दार मान्छेहरूको जिल्ला हो भनेर परिचित गर्नुहोला। म सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। धेरै कुराहरू छन्, गफै गफको होइन, तपाईँको देशमा काम गर्ने संस्कृति, श्रम संस्कृति अचम्म लाग्छ। कसरी चाहिँ काम गर्ने होला? काम गर्नु त लाज लाग्छ होइन, हो कि भन्नु न? अराएर खाने समाज हामी, हो कि होइन? अचम्म लाग्छ, एकजना युवा होइन डिग्री पास गर्छ, उसले यहाँ केही पनि पाउँदैन अवसर, अनि कोरियन भाषाको वर्णमाला सिक्न जान्छ, अनि कोरियन भाषाको वर्णमाला सिकेर ऊ कोरिया जान्छ। कोरिया गएर उसले चाहिँ फ्याक्ट्रीमा काम गर्छ, मजदुर पुरा काम गर्छ, 10 वर्षपछि आउँछ, आएर फेरि काम गर्नु छोड्छ। पर चाहिँ काम गर्छ, नेपालमा आएर चाहिँ फेरि काम गर्दैन, यस्तो हात बाँधेर ओ भाइ ऊ त्यो इट्टा यताले त ऊ त्यो खन, त्यहाँ राम्रो पिलर लगा भन्छ। त्यो किन त्यसो भन्छ थाहा छ? किनभने काम गर्ने बित्तिकै चाहिँ यो फटा, यो गधा, यो गोरु भनिहाल्छ समाजले। भन्छ कि भन्दैन? म धरान उपमहानगरपालिकाको मेयर भएर मैले खानेपानीको लागि श्रम गर्दा मलाई त्यसै भने, यो ढुङ्गे, यो ढुङ्गे हेर, यो गधा, यो गोरु यो। तर म चाहिँ अनेक जसले जे भन्दा पनि मेरो मेलो नछोड्ने मान्छे हो होइन, त्यसले गर्दाखेरि मात्रै म चाहिँ टिकिराखेको। अब त्यो कोरियाबाट फर्केर आएको मान्छेले यहाँ काम गर्छ त गर्दैन, किनभने उसलाई फेरि गोरु भनिहाल्छ होइन, ए गोरु गधा हेर, यो लेबर, यो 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 केही न कामको भन्छ। अनि गाली खान कसैलाई मन हुन्छ? गाली खान मन हुन्छ भने हात उठाउनु त कसलाई गाली खान मन हुन्छ? यो देशमा श्रम गर्यो, काम गर्यो भने त गाली खाइहाल्नुपर्छ होइन। मैले कम्ता गाली खाइनँ है, बिहानै उठेर काम गर्नु जाउँ है, आज त श्रमबार आउनुहोस् है, सबै मिलेर ढुङ्गा बोकौँ भन्यो, हर्की हलदार पास्टर भनेर आइहाल्छ। अनि के गल्ती छ त त्यो स्टेटसमा चाहिँ? काम गर्नु जाउँ भनेको छ, फोहोर मैला सफा गरौँ भनेको छ, फुल रोप्नु जाउँ भनेको छ, यता हेर ढुङ्गे हेर, यो जङ्गली केही नजान्ने छक्क पर्छ। त्यो खालको समाज भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले काम गर्दाखेरि काम नगर भन्छ समाजले। त्यो काम नगर भन्ने समाजलाई काम गर्नुपर्छ भन्ने समाज बनाउने कि नबनाउने हामीले? त्यही संस्कृति हो श्रम संस्कृति। म आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँलाई भन्न चाहन्छु, अब गफले होइन कामले देश बनाउनुपर्छ, काम गर्ने मान्छेहरूको देश बन्नुपर्छ। पर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि त्यो काम गरेर देश बनाउनुपर्छ भन्नेहरूको पार्टी हो श्रम संस्कृति पार्टी। त्यसमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आउनुहुन्छ कि आउनुहुन्न? तिमीहरूले गर हामी हेर्छौँ हात बाँधेर भनेर भन्नुभयो भने देश बन्छ? बन्दैन। म जेनजीलाई भनिराखेको छु, मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउनुहोस् है। फेरि ढुङ्गाकै मात्रै कुरा गर्छ, त्यो त साँच्चैकै ढुङ्गे पो हो कि के हो भनेर भन्नु होला। भन्नु खोजेको कुरा चाहिँ श्रम गर्न सघाउनुहोस् है, हुन्छ? युवाले मलाई सघाउनुहोस्।
हामी सिङ्गापुर बनाउँछौँ यो देशलाई भन्दैनौँ, स्विजरल्यान्ड बनाउँछौँ पनि भन्दैनौँ, तर म भन्छु यो देशलाई आफ्नै खुट्टामा उभिने देश चाहिँ म बनाउन सक्छु। श्रम संस्कृतिले बनाउनेछ, हामी सबैले बनाउनुपर्छ है। आफ्नो खुट्टामा उभिने है देश बन्ने कि नबन्ने हामी है। हाम्रो कर्मचारीको तलब पनि विदेशीले ऋण दिन्छ र खुवाउँछु भनेर आशा गरेर हुन्छ, चल्छ देश? यस्तो तरिकाले 30 खर्ब रुपियाँ ऋण लिएर चलिराखेको देशलाई आत्मनिर्भर देश बनाउनु पर्छ भन्ने अभियान लिएर श्रम संस्कृति आएको छ। हामी बोल्दैनौँ मात्रै, गरेर देखाउँछौँ, गरेर देखाउँछौँ हामी है। यो श्रमदाताहरूको पार्टी हो, यो श्रमदाताहरूको तपाईँको छैन के अरे सङ्गठन हो। यहाँहरू सबैजनालाई हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु।